के के समस्या चाहिँ पहिलाको भन्दा राम्रो भएको छ, पहिलाको भन्दा सुधार भएको छ भनेर के गर्छौँ। अबको समयमा चाहिँ हाम्रो मम्मीको मुखबाट सुन्नुपर्छ भने मम्मी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
ल उता अगाडि हेरिदिनुहोस् त। हजुरको शुभ नाम?
मेरो गङ्गा तिमल्सिना हो,
गङ्गा तिमल्सिना। अनि हाम्रो मम्मी कहाँदेखि आउनुभयो नि मम्मी?
कुसुन्तीबाट।
कुसुन्तीबाट आउनुभयो। अनि हजुरलाई सुरुमा यो थेरापीको बारेमा कसले जानकारी गराएर यहाँसम्म लिएर आउनुभयो नि हजुरलाई?
मलाई अनिता गुरुङले।
ल हाम्रो प्रचार प्रसार गरेर लिएर आउनेमा हुनुहुन्छ हाम्रो अनिता गुरुङले दिदीले लिएर आउनु भएको छ भने हाम्रो अनिता दिदीको लागि पनि मनैदेखि धन्यवाद स्वरूप जोरदारको ताली बजाइदिनु होला, जोरदारको ताली बजाइदिनु होला मम्मी। अनि हाम्रो मम्मीले के के समस्याहरू लिएर आउनुभएको छ नि मम्मी?
मैले प्रेसरको थियो, सुगर थियो अलिअलि, अनि मेन चाहिँ मेरो ढाड दुख्ने, अनि यो खुट्टा उठ्दा बस्दा त्यस्तो उठ्न बस्न नसक्ने समस्या थियो मलाई। यहाँ आएपछि मैले त्यस्तै 10-12 दिनको अन्तरमा चाहिँ मेरो सुगर र प्रेसर चाहिँ निकै कन्ट्रोल भयो। अनि यो दुख्न, ढाड दुख्न, अनि ढाडको पछाडि गाँठाहरू थियो मेरो, अनि त्यो अब जचाउँदाखेरि चाहिँ त्यो के अरे बोसो जमेको भनेर भन्नुहुन्थ्यो। अनि अब कि निकाल्नुपर्छ, धेरै बढ्यो भने अपरेसन गर्न, नत्र चाहिँ अब त्यतिकै पनि जान सक्छ भन्नुभएको थियो। यहाँ सेक्दा सेक्दै त्यो गाँठाहरू पनि हरायो। मेरो यसमा थियो गाँठो, त्यो पनि कम हुँदै गएको छ। मलाई धेरै राम्रो भएको छ यहाँ आएपछि।
ल मम्मी बुवा, मम्मीको समस्याहरू राम्रो भएको कुराकानी सुन्नुभयो कि भएन?
हजुर। भयो।
थेरापी गर्दै जाने क्रममा सुगर प्रेसर पनि आएको 10-12 दिनको समय अवधिभरमा के भएको छ, पहिलाको भन्दा एकदम धेरै राम्रो भएको छ भनेर जानकारी गराउनु भएको छ। त्यो सँगसँगै शरीरका भागहरूमा चाहिँ हजुरको चाहिँ ढाडमा, हजुरको चाहिँ यस्तो कुमहरूमा बोसोको डल्लोहरू थियो, गाँठोहरू थियो। अहिले थेरापी गर्दै जाने क्रममा त्यो समस्याहरू पनि पहिलाको भन्दा राम्रो भएको छ भनेर जानकारी गराउनु भएको छ मम्मी बुवा। किनभने हजुरको चाहिँ डक्टरलाई चेकअप गराउँदा चाहिँ त्यो बोसोको डल्लोहरूलाई सामान्य भन्नुहुन्छ, तर त्यही बोसो हजुरको के गर्ने हो मम्मी बुवा, ठुलो ठुलो हुँदै गएर हजुरको पछि भनेको त्यसको के हुन्छ, क्यान्सरको सङ्क्रमण देखिने भनेको नि त्यही कारणले गर्दा हो नि त मम्मी बुवा। अहिले थेरापी गर्दै जाने क्रममा बोसोको डल्लोहरू पनि राम्रो भएको छ, यो घुँडाहरू पनि दुख्थ्यो, हजुरले थेरापी गर्दै जाने क्रममा राम्रो भएको छ भनेर के गर्नु भएको छ, जानकारी पनि गराउनु भएको छ भने मम्मी। अनि आचरणमा आउनुभन्दा अगाडि यो समस्याले गर्दा हजुरलाई कतिको गाह्रो, कतिको अप्ठ्यारो हुन्थ्यो नि?
मलाई धेरै गाह्रो भइरहेको थियो, उठ्न बस्न सक्दैन थिएँ, ढाड दुखेर कुच्चो लाउन सक्दैन थिएँ, मलाई धेरै पीडा थियो। अनि त्यतिखेर अमिला बहिनीसँग मैले यस्तै कुराहरू गर्दाखेरि जाउँ न त्यहाँ थेरापीमा धेरै राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो। अनि त्यहाँबाट ल जाउँ न त हेरौँ कस्तो रहेछ भनेर, अनि म एकपल्ट हेर्छु, राम्रो भयो भने गर्छु रेगुलर, नत्र म जाँदिनँ नि भनेर हुन्छ हुन्छ भनेर उनले लिएर आएको हो। अनि यहाँ आउँदा गर्दै गएँ, मलाई राम्रो हुँदै गएको मलाई अनुभव भयो। त्यो भएर म रेगुलर आइराखेको छु। अरू साथीहरूलाई पनि भन्छु सबै रेगुलर आउनुहोस्, राम्रो हुन्छ। त्यही हो मेरो अनुभव।
ल हाम्रो मम्मीलाई आचरणमा आउनुभन्दा अगाडि यो समस्याहरूले गर्दा चाहिँ एकदम धेरै गाह्रो हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो। अहिले थेरापी मेसिन प्रयोग गर्दै जाने क्रममा पहिलाको भन्दा मेरो शरीरमा भएका समस्याहरू राम्रो भएको छ भनेर जानकारी गराउनु भएको छ भने अनि हजुरको यति राम्रो प्रविधिलाई नक्खु सेन्टरमा लिएर आएर सञ्चालन गरिदिनु हुने हाम्रो यसै सेन्टरको सञ्चालिका मन्दिरा म्यामलाई के भन्न चाहनुहुन्छ नि हजुरको तर्फबाट?
म मन्दिरा म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले ल्याउनु भयो, यो यहाँ सेन्टर खोल्नुभयो। हामी जस्ता पीडित यो दुःख पाएर पीडाहरू सहेर बसिराख्ने सबैलाई राहत मिलेको छ, राम्रो भएको छ, केही गर्न हामीले सकिरहेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
अनि हजुरको रोग सन्चो भएको कुराकानीहरू सुनेर बस्नुहुने मम्मी बुवाहरूलाई पनि हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ नि?
उहाँहरूलाई पनि रेगुलर आउनुहोस्, राम्रो हुन्छ। आफ्नो दुःखहरू, आफूलाई लागेको रोगहरू कम हुँदै जान्छ। रेगुलर आउनुहोस्, एक दिन आएर अर्को दिन नआउने त्यस्तो नगर्नुहोस् भन्न चाहन्छु।